नमस्ते साथीहरू, नमस्ते नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई बाजा बजार। सुरुमा चाहिँ हामी जान्छौँ हाम्रो नेपालमा। नेपालमा चाहिँ कोरियाले के चेन्ज गर्यो भनेर 60-70 हजार रुपियाँ तपाईँको यत्तिकै गइराखेको थियो, खोलामा बगिरहेको थियो, कसैले तपाईँको पैसा लुटिरहेको थियो भने त्यो पैसा चाहिँ अब बच्ने सम्भावना छ। किन भन्दा कोरियाले नेपालमा भिजा सेन्टर खोल्ने भनिसकेको छ र आफ्नो पोर्टलमा पनि राखिसकेको छ। अब त्यो कामहरू हुनको लागि चाहिँ बाँकी नै छ, तर उनीहरूले आफ्नो पोर्टलहरू चाहिँ अपडेट गरिसकेको छ, तपाईँले त्यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। यसको फाइदा के हो भन्दाखेरि चाहिँ तपाईँ गएर त्यो पहिला जति हुन्छ नि त्यो रिजर्भेसनको लागि धेरै गर्नु पर्थ्यो, अब त्यो धेरै गर्नु परेन। अनि अर्को कुरा चाहिँ कोरियाले के अपडेट गर्यो अब 2026 को लागि भन्दाखेरि चाहिँ पर युनिभर्सिटी 30 जनाको चाहिँ कोटा हुने भयो। 30 जनाको कोटाको भेरिफिकेसनको लागि चाहिँ जस्तो तपाईँले युनिभर्सिटीले कुनै कोटा निकाल्यो, त्यो कोटामा तपाईँ पढ्न चाहनुहुन्छ भने 30 जना पढ्नुभयो भने तपाईँले आफ्नो डकुमेन्ट लगेर भेरिफाईको लागि त्यो अब एकदमै दुःख गर्नुपर्ने जुन अवस्था थियो त्यो चाहिँ सिर्जना नहुने भयो। सिधै तपाईँले कहाँबाट गर्दै हुनुहुन्छ त्यहाँबाट मजाले गर्न सक्नुहुन्छ, अथवा तपाईँले सेल्फ गर्दै हुनुहुन्छ भने पनि सेल्फ तपाईँले त्यही अनुसार आफूले एम्बेसीमा गएर बुझेर कामहरू गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै चाहिँ कोरियाले कोरियाभित्रै के चेन्जेसहरू गर्यो भन्ने विषय पनि हुनसक्छ। अर्को भनेको D10 visa. D10 visa भनेको तपाईँ मास्टर्स गर्दै हुनुहुन्छ अथवा ब्याचलर गर्दै हुनुहुन्छ अथवा पिएचडी गर्दै हुनुहुन्छ, आफ्नो सकाइसके पछाडि पहिला 2 वर्ष चाहिँ तपाईँलाई काम खोजी गर्नको लागि चाहिँ भिजा दिइन्थ्यो, जसलाई चाहिँ हामी जब सिकिङ भिजा पनि भन्छौँ। यसमा चाहिँ तपाईँ जम्मा 6-6 महिनामा, प्रत्येक 6-6 महिनामा चाहिँ भिजा थपिराख्नुपर्ने, त्यो आफ्नो ब्याङ्क स्टेटमेन्टहरू देखाइराख्नुपर्ने, एकदमै झमेलाहरू हुने, भिजा नदिने पनि चान्स पनि हुने, एकदम केरकार गर्ने एकदमै बढी झमेला हुन्थ्यो भने अहिले चाहिँ कोरिया सरकारले ठ्याक्कै 1 वर्ष बनाएको छ। 1 वर्षमा एकचोटि भिजा पाउँछ र त्यो अवधिमा चाहिँ यदि तपाईँसित कोरियन लेभलको जस्तो तपाईँसित टपिकहरू छ भने तपाईँले वर्क पर्मिट लिएर पनि काम गर्न पाउनुहुन्छ। त्यो सँगसँगै चाहिँ तपाईँले इन्टर्न पनि त्यही अवधिमा चाहिँ गर्न पाउनुहुन्छ। र पहिला 2 वर्ष थियो भने अहिले ठ्याक्कै 3 वर्ष भइसकेको छ D10 भिजामा। त्यो पनि हामीलाई एकदमै पोजिटिभ कुरा हो। अनि अब जस्तो अरू कुरामा चाहिँ भिजाहरू कस्तो कस्तो चेन्जेसहरू आए, F2 visa के भयो, F2R visa के भयो, अब PR के भयो भन्ने विषयमा कुरा गर्नुहुन्छ भने यसको लागि चाहिँ हामीले यो डिसेम्बर पुरै कुर्नुपर्ने हुन्छ। अब पुरानो कुरा गर्ने हो भने जस्तो मैले ब्याचलर कम्प्लिट गरेँ, मैले मास्टर्स कम्प्लिट गरेँ कोरियादेखि भने मैले वर्किङमा सजिलै कन्भर्ट गर्न सक्छु। पहिलो अप्सन रहेको छ हामीसित E7 visa. E7 visa भनेको चाहिँ यस्तो भिजा हो जसमा चाहिँ तपाईँ एकदम स्किल हुनुहुन्छ भने चाहिँ कुनै पनि कम्पनीले तपाईँलाई अफर गरेर तपाईँलाई दिने भिजा चाहिँ E7 visa हो। र E7 भिजाको लागि तपाईँले कोरियाबाट कुनै युनिभर्सिटीबाट ग्रेजुएसन लिइसक्नु भएको छ र त्यही फिल्डमा चाहिँ काम गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ। अथवा तपाईँले इन्टर्नसिप गर्दै हुनुहुन्छ D10 भिजामा गएर भने र त्यो कम्पनीले तपाईँलाई मन पराएर तपाईँले कामहरू सिक्नुभयो भने E7 भिजामा उसले अफर गर्न सक्छ हजुरहरूलाई। सँगसँगै चाहिँ तपाईँले कोरियामा दले हुन्छ नि, थर्ड पर्सन दलेहरू लगाएर पनि E7 visa change गर्न सक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ अर्को छ F2R visa. F2R भिजामा पोहोरको साल चाहिँ सामदाङ्गेदेखि काम गर्न पाउने भन्ने थियो नि त सामदाङ्गे लिनेले। त्यस पछाडि पोहोर सालै उसले अपडेट गरेर सादाङ्गेबाट चाहिँ F2R को लागि अप्लाई गर्न मिल्ने भनेर नयाँ नियम लिएको छ। तर अबको रिजल्ट हेर्दाखेरि चाहिँ कोरिया सरकारले आफ्नो डेटाहरू हेर्छ, डेटा अनुसार चाहिँ उनीहरूलाई कति मान्छेहरूको आवश्यकता छ, मान्छेहरूको धेरै आवश्यकता छ र सादाङ्गे पास गरेको, सादाङ्गे भनेको चाहिँ 4 लेभल हो। 4 लेभल चाहिँ तपाईँले KIP भन्ने कोरियाको चाहिँ टपिक जस्तै हुन्छ, त्यो टपिकलाई हामीले चेन्ज गर्न पाइन्छ सादाङ्गे अथवा सामदाङ्गे भनेर KIP मा है। अब तपाईँले चाहिँ यदि त्यो चेन्ज गर्नको लागि चाहनुहुन्छ भने चाहिँ अब F2R मा पनि उनीहरूले के अपडेट लिएर आउँछ त्यो चाहिँ हामीले कुरेर बस्नुपर्ने हुन्छ। यदि धेरै चाहिएको छ भने चाहिँ उनीहरूले सादाङ्गेबाट सामदाङ्गेमा झार्न पनि सक्छ, अथवा धेरै चाहियो भने त्यसलाई बढाएर धेरै पनि बनाउन सक्छ। अर्को छ F2 visa. F2 भिजाको लागि चाहिँ हामीले कोरियाको कुनै हामीले कोरियामा ब्याचलर कम्प्लिट गरेको छौँ, मास्टर्स कम्प्लिट गरेको छौँ, हामीले E7 visa लगाएर काम गरिरहेछौँ अथवा हामीसित KIP को 5 लेभल छ भने चाहिँ हामीले 2 वर्षसम्म चाहिँ बस्न पाउने भिजा, जसलाई चाहिँ हामी उस्तै परे सानोतिनो PR भन्न मिल्छ त्यो भिजालाई चाहिँ। र त्यो भिजामा आइसके पछाडि तपाईँले आफूले बिजनेसहरू पनि सानोतिनो रन गर्न सक्नुहुन्छ। त्यही भएर एकदमै F2 visa भने एकदमै राम्रो भिजा हो। यसमा तपाईँहरूको पोइन्ट सिस्टम हुन्छ, पोइन्टहरू चाहिँ पुग्नुपर्ने हुन्छ है। पोइन्टहरू पुगिसके पछाडि चाहिँ तपाईँहरूले मजाले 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 कोरियामा चाहिँ आफूले वर्किङमा कन्भर्ट गर्न सकिन्छ। जस्तो F2R visa भनेको चाहिँ सोल एरियाभन्दा बाहिरको एरिया अथवा सिटी एरियाभन्दा बाहिरको जसलाई चाहिँ हामी कन्ट्री साइड भन्छौँ नि, कन्ट्री साइडमा बसेर चाहिँ काम गर्न मिल्ने भिजा चाहिँ F2R visa हो। F2R भनेको रिजनल भयो के होइन, F2 भनेको सेम हो, तर F2 भिजाले चाहिँ अल ओभर the Korea जहाँ पनि काम गर्न पाउने भयो अथवा जहाँ पनि बस्न पाउने भयो। उसको लागि कुनै एउटा निश्चित बिन्दुहरू, निश्चित ठाउँहरू तोकिएको हुन्न, त्यसमा चाहिँ एउटा एकदमै फ्रिडम हुन्छ है। त्यही भएर त यदि हामीले F2 को पनि कम्प्लिट गरिसके पछाडि चाहिँ हामी F5 भिजामा कन्भर्ट गर्न सकिन्छ, त्यसलाई चाहिँ हामी PR नै भन्छौँ है, लगभग लगभग PR भन्छौँ। अब F5मा गर्नको लागि पनि तपाईँसित यहाँको स्यालेरीको बेसहरू जस्तो पोइन्ट सिस्टम हुन्छ, पोइन्ट सिस्टमहरू पुरा गर्नुपर्ने हुन्छ। यो चाहिँ नयाँ अपडेटको रूपमा चाहिँ रहेको छ। अब हामी जान्छौँ नेपालमा चाहिँ के अपडेट छ, D2मा के अपडेट छ, D4मा के अपडेट छ, D4 7मा के अपडेट छ अथवा D4 6मा के अपडेट छ भनेर कुरा गर्छौँ। फर्स्टमा कुरा गरौँ हामी D4 1मा। D4 1मा कोरियामा धेरै विद्यार्थीहरू आइसक्नुभयो र विद्यार्थीहरूलाई मैले आएर उहाँहरूलाई भेटी पनि सकेँ है। उहाँहरूलाई भेटिसके पछाडि उहाँहरूको कस्तो छ, वस्तुस्थिति कस्तो छ, कस्तो भइराखेको छ भनेर भेटेँ। एकदम कसैले चाहिँ अब कोरियामा आइसके पछाडि पनि अब फेरि D4मा आइसक्नुभयो, कम्प्लिट त गर्नुभयो, अब फेरि युनिभर्सिटी चेन्ज गर्नुपर्ने अवस्था आउँछ र उहाँहरूले युनिभर्सिटीहरू चेन्ज गर्दै हुनुहुन्छ। दाइ म युनिभर्सिटी चेन्ज गर्नुपर्ने हुन्छ, कसरी गरौँ के गरौँ भनेर म्यासेजहरू गर्नुहुन्छ, फोनहरू गर्नुहुन्छ। त्यसको लागि चाहिँ के हुन्छ भन्दा अब उसले जस्तो D4मा आउनुभयो भने नेपालदेखि D4 apply गर्नुभयो, D4मा चाहिँ एकदमै बढी पैसा चाहिँ लाग्छ, खर्चिलो छ। र D4मा आउनुभयो भने धेरै फाइदा चाहिँ के हुन्छ भन्दा तपाईँले भाषा पढ्नुहुन्छ र कोरियामा जे पनि गर्नको लागि भाषा चाहिन्छ। जस्तो तपाईँले PR पाउनको लागि जे पाउनको लागि पनि चाहियो नि त, त्यही भएर भाषा त पढ्नु पऱ्यो है। त्यही भएर D2 चाहिँ बेस्ट हो कि होइन। ए D4 चाहिँ D4मा तपाईँ कोरियामा आइसके पछाडि तपाईँले नेपालमा जसरी डकुमेन्टहरू भेरिफाई गर्नुहुन्छ, यहाँ पनि हाम्रो नेपाली एम्बेसीमा गएर डकुमेन्ट भेरिफाईहरू गर्नु पऱ्यो, तोक लगाउनु पऱ्यो, सबै कामहरू सेम गर्नुपर्ने हुन्छ। ब्याङ्क ब्यालेन्सहरू 20 लाखभन्दा बढी देखाउनु पर्ने हुन्छ, अनि युनिभर्सिटीहरू खोज्नु पऱ्यो, ट्युसन फीहरू हाल्नु पऱ्यो, यताउता गर्दाखेरि तपाईँको खर्च मजाले आउँछ। जस्तो 6 महिना तपाईँले D4मा बस्नुभयो, D4 पछाडि चाहिँ काम गर्छु अब D2मा जान्छु भनेर गर्नुभयो भने त्यसरी नै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। अनि D2मा के अरे D4मा चाहिँ काम गर्न चाहिँ पाइन्न 6 महिनासम्म चाहिँ, तर 6 महिना पछाडि चाहिँ काम गरिराखेको साथीहरू अहिले चाहिँ एकदम धेरै भेटिसकेको छ र धेरै साथीहरू चाहिँ D4मा आइसक्नु भएको छ है। अनि त्यसपछि हामी कुरा गर्छौँ D2 भिजामा है। D2मा अब एकदमै पहिला चाहिँ अब एकचोटि 6 7 भनिरहेको थियो है जो आइल्समा, तर 5.5मा पनि हुने भयो काम। अब अहिले चाहिँ नयाँ अपडेटहरूमा अनुसारमा चाहिँ सेम छ, 5.5मै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, 3.2मा गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यदि मास्टर्समा गर्दै हुनुहुन्छ र D2मा गर्दै हुनुहुन्छ भने तपाईँसँग एउटा बेटर अप्सन चाहिँ के छ भन्दाखेरि तपाईँले ई भिजा अप्लाई गर्न सक्नुहुन्छ। ई भिजामा कुनै पनि तपाईँको युनिभर्सिटीले जुन आफूले राखेको क्राइटेरियाहरू छ त्यही क्राइटेरियाहरू तपाईँले मिट गर्नुभयो भने चाहिँ मजाले तपाईँ मास्टर्समा पनि आउन सक्नुहुन्छ है। अनि त्यस पछाडि चाहिँ हामी कुरा गर्छौँ D2कै। D2मा आएर कति काम गर्न पाइन्छ त भन्ने कुरा हुनसक्छ। D2मा चाहिँ तपाईँले 24 घन्टा काम गर्न पाउनुहुन्छ ब्याचलरमा भने, मास्टर्समा चाहिँ तपाईँले 35 घन्टासम्म चाहिँ काम गर्न पाउनुहुन्छ र विकेन्डमा चाहिँ तपाईँको अब अनलिमिटेड हो, जति काम गर्दा पनि हुन्छ। र तपाईँले पैसा चाहिँ कसरी थाप्ने के थाप्ने भन्नुभयो भने कोरियामा आएर तपाईँले ब्याङ्क अकाउन्ट बनाउनुहुन्छ र ब्याङ्क अकाउन्टमा चाहिँ तपाईँले पैसा थाप्न सक्नुहुन्छ है। त्यस पछाडि D2कै कुरा गर्छौँ आज हामी। D2मा चाहिँ अब कस्तो फ्याकल्टीमा आउने, कस्तो युनिभर्सिटीमा आउने भन्दै हुनुहुन्छ भने अब तपाईँले पैसा कमाउने सोच्दै हुनुहुन्छ भने सानोतिनो युनिभर्सिटीमा आउन सक्नुहुन्छ, तर सकेसम्म चाहिँ त्यो ब्ल्याक लिस्टमा परेको युनिभर्सिटीहरूमा चाहिँ सकेसम्म चुज गरेर नआउनुहोस् र कोरिया भित्रकै युनिभर्सिटीहरू जस्तो सोलभित्रकै युनिभर्सिटीहरू चुज गरेर आउनुभयो भने तपाईँलाई एकदमै बेस्ट हुन्छ, काम पाउने सम्भावना अलि बढी हुन्छ बाहिरभन्दा चाहिँ। र यहाँ आइसके पछाडि तपाईँले जस्तो काठमाडौँ सिटीमा बसिसके पछाडि हामीसित धेरै कुराहरूको एक्सेस हुन्छ, धेरै कुराहरू देख्छौँ, धेरै कुराहरू थाहा पाउँछौँ, धेरै कुराहरू गर्न सक्छौँ नि। त्यसरी नै कोरियाको पनि क्यापिटल सिटी सोल भइसके पछाडि, सोलमा बसे पछाडि हामीले धेरै कुरा गर्न सक्छौँ। म लगातार 6 वर्ष म सोलमै बसेँ है, त्यही भएर मैले पनि अब हुन्छ कोरियाको बारेमा के हो कस्तो हो, कोरियामा चाहिँ नेपालीहरूले कसरी बिजनेस रनिङ गरिराखेको छन्, कसरी बिजनेसहरू अगाडि जान्छ, हामीले कसरी धेरै पैसा कमाउन सकिन्छ, कसरी हामीले अरूको धेरै बढी सहयोग गर्न सकिन्छ, कसरी चाहिँ हामी अरूको राम्रो बन्न सकिन्छ, समाजलाई केही राम्रो गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी त्यसरी गर्न सक्छौँ है। त्यसपछि कुरा गर्छौँ हामी D4 7 भिजाको। D4 7 भिजामा धेरै साथीहरू आइसक्नु भएको छ, फोन गर्नुहुन्छ, दाइ अब भिजा चेन्ज गर्ने मिलेन, युनिभर्सिटीले यस्तो यस्तो भनेको छ तर गर्ने मिल्दैन जस्तो छ, के गर्ने कस्तो गर्ने भन्नुहुन्छ। एकदम हाई रिस्क हुन्छ यसमा चाहिँ होइन। यहाँ आइसके पछाडि तपाईँको युनिभर्सिटी चेन्जहरू गर्दाखेरि चाहिँ त्यही भएर त्यो युनिभर्सिटीले पर्मिसन सबै दिनु पऱ्यो है। तर तपाईँसित फेरि अप्सन केही पनि छैन, उसमा चाहिँ फेरि तपाईँको ग्याप पनि धेरै लिन्छ, तपाईँको जिपिए पनि धेरै हुन्छ नि, त्योहरू कम लिन्छ। त्यो भएको भएर अप्लाई गर्दै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ सकेसम्म गर्दै हुनुहुन्छ भने अरू कुनै भाषामा नगर्नुहोस्, सकेसम्म चाहिँ इङ्ग्लिस भाषामा गर्नुभयो भने तपाईँले उहाँ नेपालबाट आउँदा पो तपाईँले कोरिया आइसके पछाडि आइएल्स कम्प्लिट गर्नुपर्ने हुन्छ, आइएल्स पास गर्नुपर्ने हुन्छ, 5.5 लिनुपर्ने हुन्छ नि त। कोरिया आएपछि पछाडि तपाईँले आइएल्सै गर्नुपर्छ भन्ने होइन, तपाईँसित CEFR भन्ने हुन्छ नि इक्जामहरू, त्यो इक्जामहरू कम्प्लिट गर्नु सक्छ, जसमा चाहिँ टेप्सहरू तपाईँले दिन सक्नुहुन्छ। टेप्स चाहिँ आइएल्सभन्दा एकदमै सजिलो हुन्छ, त्यो चाहिँ तपाईँले मजाले पास गर्न सक्नुहुन्छ कि तपाईँले जस्तो सोचे पनि त्यो सजिलो उपाय चाहिँ हो। अब हामी मोटामोटी रूपमा चाहिँ कोरियामा भिजा सम्बन्धी सबै कुरामा अब हुन्छ नि चेन्जेसहरू भएको चाहिँ यति नै हो। सुरुमा हामी कुरा गर्छौँ कोरियाले के दियो त मलाई होइन, 6 वर्षसम्म कोरियामा बस्दाखेरि चाहिँ मैले के पाएँ भन्ने विषयमा चाहिँ कुरा गर्नेछौँ। त्यसको लागि चाहिँ मसँग छ यो मेरो आफ्नो यो कोरियादेखि चाहिँ मैले ग्रेजुएसन कम्प्लिट गरेँ, मेरो ब्याचलर यहीँबाट कम्प्लिट भएको, मैले चाहिँ फर्स्टमा यो पाएँ। त्यो सँगसँगै चाहिँ मैले युनिभर्सिटी पढ्दा पढ्दै चाहिँ युनिभर्सिटीमै मैले आफूले पार्ट टाइम जबहरू गर्थेँ, सँगसँगै चाहिँ मैले त्यहाँ क्याप्टेन भएर चाहिँ क्याप्टेनको रूपमा कामहरू गर्थेँ। त्यसले गर्दाखेरि मलाई युनिभर्सिटीले स्कलरसिप पनि दिन्थ्यो। त्यसै गरी मैले त्यो पनि पाएँ, सँगसँगै डकुमेन्ट पाएँ, उनीहरूले सम्मान स्वरूप चाहिँ मलाई यो पनि दिएको थियो र धेरै डकुमेन्टहरू चाहिँ मैले नेपाल जाँदाखेरि नेपालमा पनि छोडेर आइसकेको छु। म किन भन्दा D4 भिजामा आएको हो र म D4मा पनि राम्रो स्टुडेन्ट थिएँ, त्यही भएर मैले डकुमेन्टहरू राम्रो पाएको थिएँ र D4मा आउने बित्तिकै पनि मैले युनिभर्सिटीमै पार्ट टाइम जब चाहिँ गरेको थिएँ, जो चाहिँ युनिभर्सिटीले मलाई आफै दिएको थियो काम है। हस्, त्यसै गरी चाहिँ मैले अर्को के पाएँ भन्दाखेरि म नेपाल छँदाखेरि साहित्यमा एकदमै राम्रो थिएँ, साहित्य गर्न रुचाउँथेँ। नेपाली बोल्ने कोरियन जुन साहित्यमा एकदमै रुचि राख्छन् नेपाली साहित्यमा, उहाँहरूसँग पनि भेट भएँ र हाम्रो नेपाली कम्युनिटी छ यहाँ साहित्यको, त्यसबाट पनि मैले यो डकुमेन्टहरू पनि रिसिभ गरेको छु। कोरियाले अर्को कुरा यो युट्युब च्यानल दियो र युट्युब च्यानल चाहिँ किन खोलेको थियो भन्दाखेरि म नेपालबाट कोरिया अप्लाई गर्दाखेरि भिडियोहरू हेर्न खोज्दाखेरि भिडियोहरू थिएन। नेपालीहरूको रियालिटी के हो, स्टुडेन्टहरूको रियालिटी के हो, स्टुडेन्टहरूले कोरिया गएर कसरी दुःख पाउँछ अथवा कसरी सुख पाउँछ अथवा उनीहरूसित अपर्च्युनिटी के छ अथवा डिसएडभान्टेजहरू के छ, केही पनि थाहा थिएन। त्यसरी नै म जस्तै कसैलाई यदि गुमराहमा राखेर कुनै कन्सल्टेन्सीहरूले अथवा कुनै व्यक्तिले कोरियामा पठाउँदैछ भने कम्तीमा पनि मेरो च्यानलबाट चाहिँ उहाँहरूले हेरेर आउन सक्नुहुन्छ। मैले आफूले जानेको कुराहरू चाहिँ उहाँहरूलाई भन्छु, यस्तो यस्तो गर्दा ठिक हुन्छ, कहाँबाट सकेसम्म हामी बढी बच्न सकिन्छ भन्ने कुराहरू गर्नको लागि च्यानल खोलेको थियो। कोरियामा नेपाली स्टुडेन्टहरूको कम्युनिटी छ जसलाई चाहिँ सोन्सिक भनिन्छ। सोन्सिकमा चाहिँ मैले नेपाली स्टुडेन्टहरूको हकहितको लागि चाहिँ कसरी गर्न सकिन्छ, मैले गर्न सक्ने के हुन्छ भनेर चाहिँ मैले त्यहाँ बसेर पनि काम गरेँ। पहिला चाहिँ म मेम्बरको रूपमा गएको थिएँ, त्यति बेला चाहिँ दीर्घराज दाई चाहिँ त्यसको चाहिँ ऊ हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ म फेरि मनिष दाईकोमा पनि गएँ, त्यति बेला चाहिँ म कोषाध्यक्षमा गएको थिएँ र कोरियामा चाहिँ हामीले कसरी गर्न सकिन्छ भनेर काम गरेको थियौँ। सोन्सिकमा हुँदाखेरि त्यहाँ चाहिँ हामीले साहित्यको चाहिँ हामीले एउटा पुस्तक पनि पब्लिक गरेका थियौँ। कोरियामा आएर म एक्लै पनि सर्भाइभ गर्न सक्छु, जिन्दगीको कुनै एउटा पाटोमा चाहिँ हामी एक्लै भएर अगाडि बढ्नुपर्छ। कठिन परिस्थितिहरू पनि आउँछन्, के अरे कठिन परिस्थितिहरूमा चाहिँ हामीले आफ्नो हिम्मत हार्नुहुन्न, हिम्मतलाई चाहिँ अलि बलियो बनाएर झन् अगाडि बढ्नुपर्छ। बरु चितुवा जस्तै हामी दुई कदम पछाडि जान्छौँ भने फेरि चार कदम चाहिँ हामी अगाडि आउनुपर्छ, बाघ जस्तै, सिंह जस्तै, अथवा तपाईँले कसरी बुझ्नुहुन्छ बुझ्नुहोस् है। अब हामी कुरा गर्छौँ कोरियामा अहिले रिसेन्टली चाहिँ के के चेन्जेसहरू भयो। छिट्टै कुनै पनि एउटा कामहरू स्टार्ट गर्दैछु र तपाईँहरूकै फिल्डमा हुनेछ त्यो काम चाहिँ, तपाईँहरूलाई मैले सकेको सहयोगहरू गर्नेछु र मलाई पनि तपाईँको सहयोग चाहिएको बेलामा चाहिँ तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा छ। आजलाई यति गर्दै take care, keep smiling, अन्यङ।